बहुध्रुवीय विश्व व्यवस्था जसले चाहेको छ उनी शक्ति राष्ट्रहरू एक ठाउँमा आउनु पर्यो इमान्दारीका साथ। त्यो हुने बित्तिकै हामी के हुन्छ भने अन्ततोगत्वा त्यही ध्रुवमा जान्छौँ। होइन इन्डियनहरूको चाहिँ पोलिसीमा कुनै पनि चेन्जेस आउँदैन भने त्यो अवस्थामा चाहिँ त आज हाम्रो चाहिँ जुन नीति छ, खासमा भन्दाखेरि चाहिँ युक्रेनलाई समर्थन गर्ने जुन नीति छ हामी जाने त्यतातिर हो र भविष्यमा चाहिँ युक्रेन जस्तो भयो भने पनि अनौठो मान्नु पर्दैन, किनभने त्यो परिणामहरू त देखिन थाल्यो नि त। राष्ट्र यति कमजोर रहेछ कि चाहिँ तपाईँको चाहिँ 24 घन्टा पनि चाहिँ आन्दोलनलाई धान्न सक्दो रहेछ नि त।
हजुर हजुर।
हामीले त्यसलाई बुझ्नु पर्यो र यो कुरा सबैले बुझ्नुपर्ने छ। र एउटा सङ्गठित शक्ति सेना मात्रै फाँकी भएको कारणले गर्दाखेरि राष्ट्र जोगिया रहेछ नि त। दलको प्रस्तावमा चाहिँ तीनवटा चाहिँ बुँदाहरू थिए, त्यो तीनवटा बुँदाहरूमा चाहिँ राजाले अस्वीकार गरे, बरु म नेपाली जनतालाई सम्पूर्ण कुरा सुम्पिन तयार छु तर भारतसँग एग्रिमेन्ट गर्दिनँ भनेर चाहिँ राजा अड्दिँदै गर्दाखेरिमा उनले आफूले चाहिँ राजगद्दी छोडेर हिँड्नुपर्ने स्थिति आएको हो। यदि उनले सम्झौता गर्थे भने चाहिँ त नेपालमा चाहिँ संवैधानिक राजसंस्था र बहुदलीय प्रजातन्त्र तर भुटानी मोडलमा जान्थ्यो, त्यो कुरा चाहिँ कायम भएर चाहिँ रहिरहन्थ्यो। यो 2046 सालदेखिकै कुरा हो। यो राजा वीरेन्द्रलाई पनि 2046 सालमा त्यही प्रस्ताव आएको हो र 2062-63 पनि राजा ज्ञानेन्द्रलाई त्यही प्रस्ताव आएको हो इन्डियनहरूबाट। तर राजाले राष्ट्रका लागि अस्वीकार गरे, राजनीतिक दलले त्यहाँनिर गएर सम्झौता गरे। भनेपछि राजनीतिक दलबाट चाहिँ नेपालबाट चाहिँ थप अस्थिरता हुँदै गर्दाखेरिमा इन्डियालाई चाहिँ त सुरक्षा थ्रेट त गइरहेको छ त, व्यापक सुरक्षा थ्रेट गइरहेको छ। त्यसमाथि नै पछिल्लो चाहिँ जुन दिल्लीमा चाहिँ बम विस्फोट भयो, त्यो बम विस्फोट सँगसँगै चाहिँ नेपालबाट चाहिँ निकै नै डराएको छ इन्डियनहरू, निकै नै डराएको छ। जुन डाक्टरहरूले बम विस्फोट गराए नि त्यो बडो च्यालेन्जिङ छ। त्यसले गर्दाखेरि रिभिजिट गर्छ अझै मलाई लाग्दैन, किनभने इन्डियनहरूको त्यो एउटा चाहिँ ठुलो समस्या छ उनीहरूको, किनभने उनीहरू त गुलामी मानसिकताबाट आएको हो नि त। त्यो गुलामी मानसिकताले गर्दाखेरि चाहिँ उनीहरू त्यो जुन ब्रिटिस इन्डियाकालीन चाहिँ चिन्तन हो नि, त्यो ब्रिटिस इन्डियाकालीन चिन्तनबाट चाहिँ बाहिर आउन सकेको छैनन्। अर्थात् चाहिँ डिभाइड एन्ड रुल एउटा, अर्को के हो भन्दाखेरि चाहिँ एक्सटेन्सन गर्ने आफ्नो भूमिलाई, त्यसबाट बाहिर आउन सकिरहेको छैनन् कि इन्डियनहरू, चाहे त्यो चाहिँ हिजोको चाहिँ काङ्ग्रेस आई नै किन नहोस्, चाहे अहिलेको चाहिँ संस्था पनि बीजेपी नै किन नहोस् अथवा आरएसएस नै किन नहुन्, उनीहरू त्यहाँबाट बाहिर आउन नसक्दै गर्दाखेरिमा चाहिँ मैले त अझ बेसी सम्भावना के देख्छु भनेर भन्दाखेरि चाहिँ इन्डिया बरु आफू टुक्रिन तयार होला जस्तो लाग्छ, नेपाल चाहिँ नीतिमा चाहिँ परिवर्तन गर्ला जस्तो चाहिँ मलाई लाग्दैन। किन भन्दा नेपालको सोभरेन्टी भनेको चाहिँ नेपालीहरूको सबैभन्दा चाहिँ ठुलो कुरा हो र त्यसको रक्षक चाहिँ त कहीँ न कतै त पूर्व राजा पनि त छन् नि त, आज उनले त त्यो रक्षा त गरिरहेका छन् नि त। आज पनि नागार्जुनमा बसेर पनि नेपालको पक्षमा त बोलिरहेका छन् नि त, जसले गर्दाखेरि चाहिँ नेपालमा चाहिँ राजनीति गर्ने र चाहिँ सत्ता सञ्चालन गर्नेहरूलाई सधैँभरि चुनौती त भइरहेको छ नि त, र यिनले चाहे अनुसारको कामहरू गर्न त दिइरहेको छैन नि त। त्यसले गर्दाखेरि चाहिँ मान्दैन, नेपालको राज संस्था मान्दैन। किन भन्दाखेरि यसको इतिहास छ। नेपालको राज संस्थाले पृथ्वीनारायण शाहको एकताको, नेपाल एकताको, नेपाल एकीकरणको जुन त्यसको चाहिँ वैधता छ हैन, त्यो वैधतालाई बोकेको छ, त्यसबाट टाढा जान सक्दैन। राजनीतिक दल र राज संस्थाको कहिल्यै पनि तुलना हुँदैन। त्यसकारण नेपालको राज संस्थाले, नेपालका राजाले त्यो कुराहरू गर्ने प्रश्नै छैन। त्यसले गर्दाखेरि इन्डियनहरूले चाहेको आफ्नो अनुकूलतामा, नेपालले चाहिँ आफ्नो अनुकूलतामा चाहिँ राज संस्थाको पुनर्स्थापना चाहेकोले यो मुद्दा चाहिँ ढिलो भएर चाहिँ गएको हो। र यो बेलामा चाहिँ नेपाली नागरिकले बुझ्नुपर्ने कुरा हो के हामीले खोजेको के हो,
हजुर हजुर।
राष्ट्रका लागि के, नागरिकका लागि के भन्दाखेरि अन्तिममा 62-63 देखि लिएर चाहिँ अस्ति जेनजी मुभमेन्टसम्म हामीले चाहिँ हेऱ्यौँ भने वास्तवमा राष्ट्रका लागि चाहिँ त राष्ट्र संस्था अपरिहार्य भन्ने कुरा त विश्वेश्वर प्रसाद कोइरालाले 2033 सालमै अनुभूति गरेको कुरा हो नि त। तिनका अनुयायी पार्टीहरूले चाहिँ आज पनि किन कन्फ्युजनमा बसिरहेका छन् मैले यो बुझ्न सकेका छैन। त्यो मुद्दाको बारेमा क्लियर भयो हुन्छ। त्यो भयो भने दलहरूको चाहिँ औचित्य क्रमशः चाहिँ सकिँदै जान्छ।
तपाईँको यही एउटा मुभमेन्टले के गर्यो भन्दाखेरि चाहिँ पुराना भनेका दलहरूकोमा त तपाईँको चाहिँ छिन्न भिन्नताको स्थितिमा त पुर्याइदियो त। यो 22 र 23 गतेको जुन जेनजी मुभमेन्ट हो, यसले नेपालको कम्युनिस्ट पार्टीलाई विघटनको सङ्घारमा त पुर्यायो नि। सम्भवतः एउटा इलेक्सन हुने हो भने कम्युनिस्ट पार्टीको चाहिँ विघटन कुन तहमा हुँदैछ भन्ने कुरा त्यहाँबाट देखिन्छ। भनेपछि यतापट्टि चाहिँ लिबरल भनेको चाहिँ जुन काङ्ग्रेस हो, आफ्नो उसको आन्तरिक कलहहरू हेर्दै गर्दाखेरिमा पनि ऊ पनि टुटफुटको स्थितिमा पुगेको छ। यो के हो भन्दाखेरि नेपालको बारेमा ठिक नीति नलिँदै गर्दाखेरिमा चाहिँ दलहरूको चाहिँ आफू विघटनको प्रक्रियामा गइरहेका छन् भने नयाँ आउनेहरूको त जुट्न सक्ने सम्भावनै छैन। उनीहरूको चाहिँ जुन छरपष्टता छ नि, यति धेरै राजनीतिक दल किन दर्ता भइरहेको छ भन्दाखेरि त्यो मिल्न नसक्ने भयो। त्यसैले यो एउटा चाहिँ समस्या कहाँनिर छ प्रतिजी भन्दा दर्शनमा छ कि। पृथ्वीनारायण शाहको दर्शन भनेको पक्कै पनि चाहिँ एकताको दर्शन हो कि, विविधतामा एकता।
हजुर हजुर।
पृथ्वीनारायण शाहले चाहिँ त्यहीँनिर चाहिँ सनातन धर्मको कुराहरू छन्, त्यसपछि गएर चाहिँ असली हिन्दुस्तानको कुरा त्यति बेला नै गर्छन् हैन। असली हिन्दुस्तान भनेको आज हिन्दूहरूले बोकेको चाहिँ हिन्दुइजम जस्तो छ नि, त्यस्तो होइन नेपालको हिन्दुइजम, त्योभन्दा फरक खालको हिन्दुइजम हो। हो हिन्दुइजम हो, हिन्दुत्व हो। यहाँ आज कसले के के व्याख्या गर्छन् त्यतातिर नजाउँ। नेपालको हिन्दुत्व भनेको के हो त भन्दाखेरि चाहिँ पूर्व वैदिककालीन, वैदिककालीन र वैदिक काल पछिको चाहिँ जति पनि हाम्रा संस्कृति र सभ्यताहरूको चाहिँ समायोजन छ त्यो हाम्रो हिन्दुत्व हो के, अर्थात् चाहिँ सनातन हो के, सनातन हाम्रो हिन्दुत्व हो।
हजुर हजुर।
त्यो भएको कारणले गर्दाखेरि त्यसलाई चाहिँ नेपालको राष्ट्रसत्ताले राम्रोसँग बुझेको छ। एउटा त्यो हामीसँग चाहिँ ठुलो कडी छ, जस्तै कठिन परिस्थिति आए पनि भोलिपल्टहरू नेपालीहरू ठक्क एक ठाउँमा किन बस्न सक्छन्? यही 22-23 गतेको घटनालाई हेरौँ न, 24 गते त्यत्रो घटना हुन्छ, 25 गते चाहिँ नेपालीहरू गएर चाहिँ बाटो सफा गरिरहेको छ नि त। त्यो रेजिलेन्स पावर हेर्नुहोस् न। त्यो के हो भन्दाखेरि हाम्रो जुन पृथ्वीनारायण शाहको चाहिँ जुन दिव्य उपदेश हो हैन, पृथ्वीनारायण शाहको जुन विविधतामा एकता भन्ने चाहिँ जुन सन्देश हो, त्यसको मर्म र भावना हो, आज पनि नेपाली नागरिकमा जीवित छ। पोलिटिकल पार्टिजहरू त एक क्षणलाई क्षणिक रूपमा आए, उनले विभाजन गरे, त्यसपछि त्यहाँबाट उनीहरू फेरि आफ्नो विघटनको सङ्घारतिर गए। तर राष्ट्र त एक्जिस्ट छ नि त, यसको एक्जिस्टेन्स केले? त्यही लिगेसीले हो। र त्यो लिगेसीको विरुद्धमा चाहिँ इन्डियनहरू छन्, त्यसकारण चाहिँ इन्डियनहरू समस्यामा छन्। त्यो लिगेसीलाई चाहिँ यदि हामी नेपालीहरू फेरि एकचोटि रिभिजिट गरेको अवस्थामा चाहिँ नेपाल भनेको चाहिँ त सधैँभरि चाहिँ एक्जिस्टेन्स रहिरहने र यसको सार्वभौमसत्ता, एकता, अखण्डता भन्ने कुरा चाहिँ अगाडि जाने स्थिति हो। त्यसमा चाहिँ राष्ट्रका लागि राजा र त्यसपछि गएर बाँकी यो आधुनिक चाहिँ लोकतन्त्र हो, आधुनिक राज्य व्यवस्था हो, त्यसमा चाहिँ नागरिकका प्रतिनिधिहरू आएर चाहे ती दलका नाममा आउँछन् कि नागरिक समाजका नाममा आउँछन् कि जेसुकैका नाममा आउन्, त्यो एउटा प्रजातान्त्रिक जुन प्रक्रिया हो, त्यो प्रजातान्त्रिक प्रक्रियामा चाहिँ नागरिकहरू सहभागी हुने र चाहिँ उनीहरू प्रत्यक्ष रूपमा चाहिँ अभ्यास गर्ने खालको चाहिँ यदि व्यवस्था चाहिँ नेपालमा गराउन सकेको अवस्थामा चाहिँ नेपालको लागि सबैभन्दा उपयुक्त चाहिँ बाटो नै त्यही हो। त्यसैले गर्दाखेरि त्यसतर्फ चाहिँ अहिले यसो हेर्दै गर्दाखेरि चाहिँ बहस प्रारम्भ चाहिँ भएको छ, त्यसले चाहिँ आकार लिइसकेको अवस्था चाहिँ पक्कै पनि होइन। त्यो चाहिँ प्रष्ट बुझाइ छ, सेनालाई चाहिँ हामीले राजनीति गर्नु हुँदैन भन्ने चाहिँ मेरो प्रष्ट बुझाइ हो। हिजो राजनीतिक दलहरूले सेनालाई जुन अविश्वास गरे, त्यो अविश्वास गर्दै जाँदाखेरिमा राजनीतिक दल र सेनाको बिचमा चाहिँ कहिले पनि चाहिँ सामञ्जस्य हुन सकेन। जहिले पनि राजनीतिक दलले चाहिँ सेनालाई शङ्काको दृष्टिकोणबाट मात्रै हेऱ्यो। त्यसले गर्दाखेरि चाहिँ कहीँ न कतै चाहिँ राजनीति र चाहिँ सेना अलगको चाहिँ स्थितिमा गए। अर्थात् चाहिँ सेनाले राजनीतिलाई सहयोग गर्ने हो, सेनाले राष्ट्रको सेना हो, राष्ट्रको चाहिँ राजनीतिक विधि प्रक्रिया पद्धतिलाई चाहिँ सहयोग गर्ने कुरा हो। र सेना सिभिलियन भनेको चाहिँ नागरिक सरकारको चाहिँ अन्डरमा बस्ने हो। यो संविधानले नि त्यो व्यवस्था गरेको थियो, सेना त्यो अनुकूल चाहिँ आजसम्म पनि चाहिँ आइरहेको स्थिति हो। तर जसै चाहिँ देशमा चाहिँ विषम परिस्थिति आउँछ, देशको चाहिँ राष्ट्रिय एकता अखण्डतामा चाहिँ अथवा यसको अक्षुण्णतामा चाहिँ प्रश्न आउँछ भने सेना त्यति बेला चाहिँ निस्किन्छ। जस्तो 24 गते चाहिँ निस्किन परेको बाध्यात्मक स्थिति हो त्यो सेनाका लागि, किनभने त्यो राष्ट्र जोगाउनको लागि उसले त्यसबारेमा चाहिँ आफ्नो स्टेटमेन्टहरू पनि दिइसकेको अवस्था छ। अहिले विभिन्न कोणबाट सेनालाई चाहिँ आलोचना गर्ने गरिन्छ। हो, एउटा प्रश्न चाहिँ यहाँले उठाएको चाहिँ एकदमै भ्यालिड के हो भन्दाखेरि आफ्नो प्रभावित पतिलाई पनि चाहिँ जोगाउन किन सकेन सेनाले?
त्यसले गर्दाखेरि यो चाहिँ सेनाप्रति चाहिँ सधैँभरि आइरहने चाहिँ प्रश्न हो र यस्ता प्रश्नहरू बार बार सेनाप्रति उठ्दै जान्छ भने त्यो एउटा चाहिँ अन्तिम चाहिँ सुरक्षाको चाहिँ कडी भनेको सेना हो नि राष्ट्रको त। त्यसले गर्दाखेरि यस्ता प्रश्नहरूबाट धेरै घेरियो भने सेना समस्यामा पर्न सक्छ। यदि यो राष्ट्रमा सेना समस्यामा पर्यो भने चाहिँ तपाईँको यसको एक्जिस्टेन्समाथि चाहिँ तपाईँले परिकल्पना गर्न सक्नुहुन्छ। प्रधानमन्त्रीको अभिव्यक्ति हो, त्यो कति जिम्मेवार अभिव्यक्ति हो त्यसमा बहस गर्नुपर्ने चाहिँ जरुरी देखिन्छ। किन जरुरी छ भनेर भन्दाखेरि यो त कुनै निर्वाचित सिभिलियन गभर्मेन्ट त होइन, यो त साँच्चै भन्दाखेरि चाहिँ भन्नलाई चाहिँ जेनजी मुभमेन्टबाट बनेको सरकार भनिन्छ। त्यो भन्दा पनि यो सरकार भने चाहिँ त तत्कालीन चाहिँ कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपतिले नियुक्ति गरेका पात्र हो। त्यो त अहिले छरप्रष्ट रूपमा बाहिर आएको छ नि त। राष्ट्रपतिलाई चाहिँ प्रधान सेनापतिले ओलीसँग चाहिँ भेट गरेर उनी कामचलाउ प्रधानमन्त्री हुँदै गर्दाखेरि ओलीको सिफारिसमा भएको हो भनेर बाहिर आइरहेको छ। अब यसलाई निरूपण गर्ने काम भनेको ओलीजी र तपाईँको चाहिँ राष्ट्रपतिले गर्ने हो, त्योभन्दा चाहिँ अरूले गर्ने होइन। र शपथमा पनि चाहिँ प्रधानमन्त्रीको सिफारिसमा भनिएको छ नि त। त्यसले गर्दाखेरि त्यहाँनिर एउटा पुष्टि हुन्छ। भनेपछि चाहिँ अहिले पनि चाहिँ यो जुन नेक्सस हो नि त्यो नेक्सस चाहिँ देखिन्छ नै। र बाँकी रह्यो सेनालाई चाहिँ परिचालन गर्ने भन्ने चाहिँ चुनावको लागि परिचालन गर्ने भन्ने, त्योभन्दा अगाडि चाहिँ सरकारले सेना परिचालनको निर्णय गर्नुभन्दा अगाडि सरकारले गर्नुपर्ने निर्णय के हो त भनेर भन्दाखेरि अथवा गर्नुपर्ने चाहिँ काम के हो त भन्दाखेरि निर्वाचनको वातावरण बनाउने हो। निर्वाचनको वातावरण बनाउनको लागि कम्तीमा पनि भागेका कैदीबन्दी र जति हतियार र गोलीगट्ठा चाहिँ लुटेर लिएर गएका छन् त्यसलाई फिर्ता हार्न पर्यो। त्यो फिर्ता नगरुन्जेलसम्म चाहिँ तपाईँले चाहिँ चुनावमा चाहिँ कसरी इन्स्योर गर्न सक्नुहुन्छ? कसरी तपाईँ भोट हाल्न जानुहुन्छ? किनभने हरेक नेपाली नागरिकको मनोविज्ञानमा त त्यो छ नि त। कसरी राजनीतिक चाहिँ दलहरू चाहे नयाँ हुन् पुराना हुन् खुला रूपमा चाहिँ समाजमा जान सक्छन्, आम नागरिककामा चाहिँ जान सक्छन्, त्यो परिस्थिति त छैन नि त। त्यसर्थ त्यो परिस्थिति नबन्जुन्जेलसम्म तपाईँले सेना परिचालन गरेर के ब्यारेकमा गएर भोट हाल्ने भनेर भन्न खोज्नु भएको हो? जसरी चुनाव गर्नुको अर्थ के हो त भन्दाखेरि समाजमा चाहिँ अथवा चाहिँ तपाईँको हिजो हामी स्कुलको चाहिँ केन्द्रमा गएर भोट हाल्थ्यौँ भने अब त्यहाँ नभएर चाहिँ ब्यारेक खडा गरेर चाहिँ ब्यारेकमा गएर भोट हाल्ने भन्ने कुरा हो त यो। त्यसले गर्दा यो गम्भीर प्रश्नहरू छन्। त्यसले गर्दाखेरि सरकारले पहिला त त्यो चुनावको वातावरण बनाउनु पर्यो। दलहरूसँग संवाद गरेर मात्रै पनि पुग्दैन,
हजुर हजुर
नागरिकलाई आश्वस्त हुने स्थिति निर्माण गर्नु पर्यो नि। प्रदीपजी, जुन दिनसम्म चाहिँ कैदीबन्दीहरू सबै फिर्ता भएनन् र जुन दिनसम्म चाहिँ ती हतियार लुटिएका हतियार र चाहिँ गोलीहरू फिर्ता भएनन् भने के तपाईँ हामी भोट हाल्न जान सक्छौँ? एउटा यथास्थितिलाई अगाडि जाने कुरा हो, अर्थात् गत भदौ 23 र 24 गतेको चाहिँ अवस्थाभन्दा अगाडि जाने अवस्था हो। त्यो भने चाहिँ भदौ 23 गतेभन्दा अगाडिको जुन परिस्थिति थियो त्यहाँसम्म पुग्ने मात्रै कुरा, अर्थात् त्यही संविधानलाई चाहिँ ट्र्याकमा लिएर आएर फेरि निकममा संसद, त्यसपछि गएर तपाईँको चाहिँ निकममा सरकार र त्यसपछि गएर इभन अब यो तहको चार्ज नलगाउँ होइन, अदालतप्रतिको चाहिँ जुन एउटा चाहिँ अविश्वास बढ्दै गइरहेको नागरिकको के त्यही परिस्थिति चाहिँ फेरि लिएर आउनु खोजेको हो त?
हजुर हजुर। त्यही
होइन। 23 गते जेनजीले जे माग राखेको थियो त्यो आम नेपाली नागरिकको माग हो, त्यो पुस्ताको मात्रै माग होइन। त्यो पुस्ताले त मात्रै के हो भने नि अब हामी विदेश पनि जाँदैनौँ, कहीँ पनि जाँदैनौँ, हामी यहीँ गरी खान्छौँ, यो गरी खानको लागि वातावरण बनाइदियो भनेर मागेको हो नि त। यो पुस्ताले मागेको मागलाई त भोलिपल्ट 24 गते अपहरण गरेर लिएर गइयो। यो माग त जीवितै छ, यो चाहिँ तपाईँको चाहिँ मुद्दा त जहाँको तहीँ नै छ र यो मुद्दामा चाहिँ आम नेपाली नागरिकहरू चाहिँ सहमत छन् जेनजीको मागमा। भनेपछि भोलि हिजो असङ्गठित विद्रोहलाई यिनीहरूले तितिर बितिर बनाए, भोलि त्यही नै चाहिँ सङ्गठित भएर आइदियो भने त त्यो विद्रोहलाई रोक्न सक्छ कसैले? कसैले पनि सक्दैन।
भनेको निष्कर्ष के त अन्त्यमा यो अहिलेको जो नेपालको परिस्थिति छ?
अन्तिम निष्कर्ष सुन्नुहोस्, अन्तिम निष्कर्ष भनेको यही सरकारलाई अन्तरिम सरकारको रूपमा परिणत गरेर चाहिँ अन्तरिम विधान बनाएर जेनजीहरूदेखि लिएर चाहिँ जति पनि हाम्रो स्टेक होल्डरहरू छ त्यो सबै एक ठाउँमा आउने स्थिति हो।
हजुर।
पहिलो कुरा त्यो स्टेक होल्डर भन्ने बित्तिकै जेनजी पुस्ता छ, राजनीतिक दल छ, हिजोको चाहिँ विस्थापन गरिएको अवैधानिक ढङ्गबाट भन्छु म, षड्यन्त्रपूर्वक नै भन्छु, विस्थापन गरिएको राज संस्था छ, अब निषेध होइन के, कसैलाई निषेध गरेर यो देश अगाडि जानै सक्दैन। जुन निषेधको राजनीति भयो, आज त दुईटा शक्ति निषेधमा परेको छ।